ल स्वाटहरू, यस्तो क्वेसनमा तर्सिने होइन है, यो एक्जाममा गरेर आउनुपर्छ ड्याङ ड्याङ। अब यो डिभाइड देख्ने बित्तिकै यसलाई इन्टु बनाइहाल्ने कि, इन्टु बनाउने a square minus two a minus three upon a square minus nine a square plus five a plus six upon a minus one। स्वाटहरू, यसमा केही छ नबुझ्ने? छैन। अब ए स्क्वायर ए स्क्वायर काटिन्छ भन्छ कि कति स्वाटहरू, त्यो हुँदैन त्यो के पनि। त्यहाँ यसलाई फ्याक्टराइज गर्ने हो, ड्याङ ड्याङ लाएर फ्याक्टराइज गर्ने अनि के के काट्न मिल्छ हेर्ने। A square plus five a plus six भनेपछि a square plus three a plus two a plus six अब ए माइनस वान। अब यो के गरे भनेर हे गरेर तर्सिन्छ भने छोडिदिने पढ्नलाई, अहिले काम छैन, अब यो पास हुँदैन है यति पनि बुझ्दैन भने। यहाँनिर minus three a plus a गर्ने है, दिमाग हुनेले बुझ्छ है के गरिरहेको छु मैले भनेर। ए प्लस थ्री स्वाटहरू प्लस टु ए प्लस थ्री स्वाटहरू ए माइनस वान इन्टु यहाँ ए कमन आउँछ ए माइनस थ्री, यहाँ केही पनि कमन हुँदैन ए माइनस थ्री। कसले बुझ्दैन यो? सबैले बुझ्छ यो है, यति बुझ्नु पऱ्यो। अब यहाँ अब काटिँदैन, ए काटिन्छ। A plus three a plus two upon a minus one into यहाँ a minus three a plus one upon यो भनेको a plus three a minus three, यो र यो काटिन्छ, ए हुँदैन, यो र यो काटिन्छ, यो र यो काटिन्छ, यो र यो काटिन्छ, अनि यो ए प्लस वान र ए माइनस वान मात्र बाँकी हुन्छ। यति एन्सर लेखेर आएपछि 4 मार्क्स ट्याक्क आउँछ कि स्वाटहरू। यस्तो क्वेसन छोडेर आउने होइन, यो बुझ्नु पऱ्यो। यो फेरि हेर्ने, यो स्वाट बुझ्दैन भने के गरे भनेर यहाँ ल भन त के गरे यहाँनिर, ल कमेन्टमा भन त के गरे, यो कसले बुझ्छ यो? ल।